सांस्कृतिक एकता समाजको एउटा अभियान छ। तपाईँहरू कतिजना त्यहाँ सहभागी पनि हुनुभएको थियो अथवा कतिपयले सुनेको हुनसक्छ। यसको बारेमा चाहिँ समाजहरूको नियमित बैठकमा हामी जाने र यो कार्यक्रमको बारेमा जानकारी गराउने भन्ने उद्देश्यका साथ हामी आएका छौँ। र यो खास गरी यो चाहिँ गुरुङ मगर सांस्कृतिक एकता समाजको बारेमा तपाईँहरूलाई धेरै थाहा छ। पहिलो वर्षहरूको बुद्ध जयन्तीको कार्यक्रम तपाईँहरूको समाजमा अथवा त्यहाँ बुद्ध गुम्बामा चाहिँ कार्यक्रमहरू भइरहेको छ, तपाईँको सहभागिता त्यहाँनिर हुन सक्छ होइन। त्यसमा त्यसको एउटा अभियान छ, त्यसको कार्यक्रमको बारेमा जानकारी गरौँ भनेर त्यो एकता समाजको उपाध्यक्ष चन्द्र थापा मगर, त्यसपछि त्यो एकता समाजका सहसचिव दिलबहादुर गुरुङ, सदस्य गोमाया थापा, सदस्य क्याप्टेन टौबहादुर गुरुङ, कोषाध्यक्ष रूपा गुरुङ, सदस्य प्रज्वल गुरुङ लगायतको हामी यहाँ तपाईँहरूसँग एउटा चिन्जान पनि हुन्छ, त्यो बारेमा जानकारी पनि गरौँ भनेर यहाँ उपस्थित भएका छौँ। पहिलो कुरो त यो गुरुङ मगर सांस्कृतिक एकता समाजको बारेमा, यसको कार्य, यो संस्थाको बारेमा र यसले गर्न खोजेको अभियानको बारेमा तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। अब यो झन्डै 55-56 सालतिर अब यो गाउँ गाउँबाट गुरुङ मगरहरू बजारतिर जाने प्रचलन सुरु भइ नै हाल्यो। विदेशतिर जाने अनि हाम्रो समुदायका धेरै मान्छेहरू लाहुरे हुने, गाउँभन्दा बजारतिर बस्नुपर्ने त्यो बाध्यकारी अवस्था पनि भयो, कतिपय रहर पनि भयो। सबै परिस्थितिले बजार वरिपरि आउन थालिसकेपछि पहिलो कुरो त हामीलाई चियानको समस्या भएछ त्यति बेला। त्यो मगरहरूलाई पनि, त्यो गुरुङहरूलाई पनि। मगरहरूको चाहिँ त्यति बेला गाड्ने चलन रहेछ नदीमा। अनि आज गाड्यो भोलिपल्ट चाहिँ बाढी आइदियो भनेदेखि त त्यहाँ त चाहिँ लास सबै देखिने त्यस्तो समस्या हुन आयो मगरहरूको चाहिँ घाटहरूमा। गुरुङहरूको चियान चाहिँ अब जङ्गल भएको सकेसम्म उत्तर फर्केको गाडा गाडा बजाउन सम्भव भएन। जहाँ जहाँ जङ्गल थियो, जहाँ जहाँ हामीले चाहिँ चियान बनाउन खोजिरहेका थियौँ, त्यहाँ त्यहाँ चाहिँ विद्यालयको नाममा विभिन्न चाहिँ सङ्घ संस्थाको अथवा विभिन्न मान्छेहरूले चाहिँ यो हाम्रो हो भनेर चाहिँ कब्जा गर्ने र यो तिमीहरूको होइन भनेर त्यहाँनिर अलिकति सङ्घर्ष भएको स्थिति देख्न सकिन्छ। अहिले तपाईँहरू सबैजना चाहिँ यहाँ तलको घाटमा चलाउनुहुन्छ होइन, यहाँको समाजले पनि उता बिग्रे समाजले पनि सबैजना हजुर बिग्रेगौँडा समाजले तपाईँको एउटै चियान छ। त्यो चियानको त्यो प्राप्तिको इतिहास चाहिँ अलिक फरक विषय पनि छ होइन। झन्डै झन्डै तपाईँको चाहिँ यो पृथ्वी हाइवे खुल्ने बेलामा जति बेला चाहिँ 30-32 सालमा पृथ्वी हाइवे खुल्यो, जब गाउँबाट हाम्रो समुदाय मानिसहरू यो चाहिँ हाइवे नजिकै बस्न थाल्यो, त्यसपछि चाहिँ सबभन्दा ठुलो समस्या चियानको समस्या थियो। त्यति बेलादेखि नै हामी गुरुङ मगरहरूलाई को एउटा साझा समस्या के भयो भने यो जात चाहिँ यो रक्सी खाने, डम्फु बजाउने, मादल बजाउने, अनि चाहिँ मासु खाने, रमाउने, गाउने यति मात्रै जानेछ। त्यसरी यो जात चाहिँ मतवाली जात हो, मतवालीहरू हो यिनीहरू भनेर हामीले हेपिएको भाषामा त्यसो भनेको छ। त्यो मतवाली चाहिँ आजसम्म पनि भन्छ मान्छेहरूले। हामीले चाहिँ त्यसको खासै मनमा केही पनि छुँदैन, तर त्यो खासमा त्यो हामीले ठिक चिज ठिक ढङ्गले हाम्रो सम्मानित भाषाले मतवाली भनेको होइन। मात्तिको जात हो यो, मात्तिने जात हो, खाएर मात्तिने जात हो, यसले केही पनि जाने त्यति मात्रै जानेको छ भनेर हामीलाई हेपेको, हामीलाई चाहिँ होचो गरेको, हेला होचो गरेको एउटा शब्द हो मतवाली चाहिँ। त्यो पछि सबै जातिहरूले हामीले हाम्रो पुर्खाले त्यो भन्दै आयो, हामीलाई चाहिँ मतवाली भनेको हामीलाई चाहिँ हाम्रो जातलाई भनेको होला भन्ने बुझाइ हामीले सम्मान गर्नु पऱ्यो। त्यो चाहिँ खासमा त्यो चाहिँ गतिलो राम्रो भनेको चाहिँ होइन। त्यस्तो परिस्थितिबाट यो दुईवटा समुदायको एकता आवश्यक छ भनेर चाहिँ गुरुङ मगर सांस्कृतिक एकता समाजको 2049 सालमै अनौपचारिक ढङ्गले यसको अभियान सुरु भएको रहेछ। पछि चाहिँ अनि सबै चाहिँ गुरुङ मगरहरू एकता छलफल गर्ने, बहस गर्ने, समिति बनाउने काम गर्दै गइसकेपछि कहिले गुरुङहरू अध्यक्ष हुने, कहिले मगर अध्यक्ष हुने, आलो पालो। अनि ठ्याक्कै यसपालि चाहिँ गुरुङ अध्यक्ष हुने पालो रहेछ। अनि स्वाभाविक रूपमा हामीले फेरि यो चाहिँ तमु हिला सोच्दै आज दिलबहादुर मामा आउनु भएन यहाँ? आउनु भएन है? ए, हाम्रो दिलबहादुर मामा चाहिँ यो समाजको सदस्य हुनुहुन्छ तमु हिला सोच्दैमा होइन। अनि देशैभरि सबै ठाउँमा गुरुङहरूको यति धेरै चाहिँ एउटा गतिविधिहरू छ। शुक्लागण्डकी पनि हामी विभिन्न ठाउँबाट यहाँ आएको छौँ होला, कोही चाहिँ आफ्नै पुर्खेली थलोबाट यहीँ शुक्लागण्डकीभित्रै पुर्खेली थलोबाट यहाँ आएको छ होला, अथवा कोही हामी फरक अरू पालिकाबाट अरू जिल्लाबाट पनि यहाँ आएर चाहिँ हामीले समाजमा आबद्धता भएका छौँ होला। यति धेरै गुरुङहरूको चाहिँ बसोबास रहेको गुरुङहरू समाजहरू भएको ठाउँमा चाहिँ तमिलो संस्कृति चाहिँ त्यसको गतिविधि असाध्यै शून्य भइसकेपछि यसलाई चाहिँ गतिशील बनाउनुपर्छ। हामीले आफ्नो समाजभित्र आइपर्दा घट्दो बढ्दो बेलामा त हामीले चिन्छौँ, चिनजान्छौँ, अथवा हाम्रो इष्टमित्र बाहेक अरू समाजको यहीँ सिलाङघारी तमु समाजसँग तपाईँहरूको चाहिँ केही त्यस्तो चाहिँ अब परिचयात्मक छलफल नभएको हुनसक्छ होइन। आज हाम्रो सहसचिव तमिल संस्कृतिको सचिव पनि हुनुहुन्छ दिलबहादुर दाई, हाम्रो क्याप्टेन टोबहादुर दाई त्यहीँ चाहिँ चिलाङघारी तमु समाजको हुनुहुन्छ होइन। यहीँ चिलेचौर मगर समाजको चाहिँ हुनुहुन्छ हाम्रो उपाध्यक्ष चन्द्र थापा मगर होइन। तपाईँसँग त्यो ढङ्गले चिनजान नभएको हुनसक्छ। त्यसैले यो तमु हिलो छोच्दीलाई चाहिँ शुक्लागण्डकीको 12वटा वडाहरूमा आबद्ध बसोबास गर्ने सबै गुरुङहरूलाई समेटेर यो संस्था चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले अगाडि बढायौँ, छलफल समिति बनायौँ। तपाईँहरूको समाजबाट चाहिँ दिलबहादुर मामा हुनुहुन्छ त्यो समितिको सदस्यमा होइन, आज यहाँ अनुपस्थित हुनुहुँदैछ। त्यस भइसकेपछि मगरको त मगर सङ्घ त त्यसै पनि एक्टिभ छ होइन, उहाँहरूको पहिलादेखि नै भइरहेको थियो। अनि यो ठ्याक्क चाहिँ गुरुङ मगर सांस्कृतिक एकता समाजको पनि अधिवेशन हुने बेला भएको रहेछ।
अध्यक्ष भइरहेको नाताले र गुरुङहरू नै अध्यक्ष हुने पालो भएको हुँदा ल भनेर अनि मलाई नै अध्यक्ष बस्ने अब त्यो एउटा अवसर पनि प्राप्त भयो। र त्यो चाहिँ शुक्ला गण्डकीमा चाहिँ गुरुङ र मगरहरूको एकतालाई हेरेर हेर्ने हो भने यहाँ चाहिँ हाम्रो झन्डै तपाईँको 30% गुरुङ मगरहरूको जनसङ्ख्या अहिलेको चाहिँ अवस्थामा देखा पर्छ। अहिले अस्ति गएको 2078को जनगणना अनुसार चाहिँ यहाँ गुरुङ मगरहरूको जनसङ्ख्या 30% छ भनेर भनेको छ। त्यो भनेको कति हो त भन्दा 18% चाहिँ मगरहरूको बसोबास छ, सबैभन्दा धेरै जनसङ्ख्या भनेको मगरहरू हो, 12% चाहिँ गुरुङहरूको छ भनेको छ। अब यो सङ्ख्या त हाम्रो धेरै मान्छेहरू बाहिर छ, हेर्नुहोस् युकेतिर, अरू अरू युरोपतिर धेरै देशहरूमा हाम्रो मान्छेहरू छ। अझै त्यसलाई जोड्ने हो भने त हामी अझै प्रतिशतमा धेरै हुन सक्छौँ। तर अहिले चाहिँ हामी जति बसोबास गर्छौँ शुक्ला गण्डकीमा जनगणना गणकहरू आउने बेलामा जति हाम्रो घर घरमा उनीहरूले चाहिँ गन्यो, टाउको गन्यो, त्यो हेर्दा पनि हामी टोटल जनसङ्ख्याको 12% भनेको 100मा 12% त गुरुङहरूको मात्रै बसोबास रहेछ, 100मा 18% त मगरहरूको मात्रै बसोबास रहेछ। यो दुईवटा जातले जोड्ने हो भने 30% हुने रहेछ होइन। भनेको झन्डै झन्डै चाहिँ शुक्ला गण्डकीको चाहिँ एउटा चाहिँ निर्णायक एउटा महत्त्व, निर्णायक जनसङ्ख्या सङ्ख्या हो। भनेपछि हाम्रो सङ्ख्या चाहिँ 30% छ, तर हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो चाहिँ संस्कारको विषय हेर्दा चाहिँ त्यहाँ के देखिन्छ त भन्दा कि हामी चाहिँ बौद्ध मार्गी छौँ कि हामी प्रकृति धर्मावलम्बी छौँ। शुक्ला गण्डकीमा चाहे गुरुङ होस् चाहे मगर होस्, कि हामी प्रकृतिवादी छौँ कि हामी बौद्ध धर्मावलम्बी छौँ, अथवा हामी क्रिस्चियन पनि हुन सक्छौँ, अरू जाति अरू भाषा धर्मसँग पनि हामी आबद्ध हुन सक्छौँ। तर मैले उदाहरण रूपमा मात्रै लिन भन्न खोजेको हो, 30% गुरुङ मगरहरू बसोबास गर्ने नगरपालिकामा बौद्ध मार्गी गुरुङ कति छ त भन्दा जम्मा 2% देखाउँछ। वन मार्गी गुरुङ मगर अथवा प्रकृतिवादी चाहिँ गुरुङ मगरहरू कति छ त भन्दा त्यो 0.0तिर देखाउन आउँछ। त्यति हो त होइन होला नि त। 30% लो मानौँ हामी 30% जनसङ्ख्या छ भने आधा मात्रै तपाईँको चाहिँ यहाँ बौद्ध मार्गी छ भने पनि 15% हुन आउनु पर्यो, आधा मात्रै हामी बाहुन मार्गी छौँ भने पनि त्यो चाहिँ 15% हुन आउनु पर्यो। तर हाम्रो पहिचान चाहिँ त्यहाँनिर लुकाएर सबै गुरुङ मगरहरू हिन्दूवादी हो, हिन्दूहरू हो भनेर तथ्याङ्कले त्यस्तो बोल्छ। तथ्याङ्कले त्यस्तो बोलिसकेपछि अनि हामीलाई पनि के लाग्छ भने नागरिकता चाहिँ हामी लिन जाने बेलामा, जमादर्ता हामी बनाउन जाने बेलामा त्यहाँ को हुन्छ, हाम्रो मान्छे नै छैन। त्यहाँ गुरुङ मगर भएको ठाउँमा चाहिँ सोध्ला, अन्यथा हाम्रोभन्दा फरक समुदाय भएको ठाउँमा त हिन्दू नै होला भनेर चाहिँ लेखे नै हुन्छ, के मतलब भएर भन्ने हुन्छ हाम्रो पनि। त्यसरी हाम्रो पहिचानहरू गुमिरहेको छ, हराइरहेको छ। यसले गर्दा चाहिँ शुक्ला गण्डकीमा गुरुङहरू त छ, किनभने जातको पछाडि गुरुङ लेखेको हुनाले नागरिकतामा हरेक हिसाबले गुरुङ भनेर गुरुङ त छ। तर त्यो जातले मान्ने धर्म के हो, त्यो जातले लाउने भाषा के हो, भूषा के हो भन्ने कुरामा चाहिँ हाम्रो पहिचान यसरी चाहिँ आक्रमण भइरहेको छ। त्यसैले हामीले जो जति जति सचेत छौँ त्यसको हकमा चाहिँ हामीले चाहिँ अलिकति पहल कदमी लिनुपर्छ। त्यसको लागि के गर्ने त भन्दा अहिले हामीले हाम्रो चाहिँ शुक्ला गण्डकीमा 30% गुरुङ मगरहरूको बसोबास छ भन्ने सन्देश दिनलाई पनि हामीले एउटा साझा एउटा कार्यक्रम गर्नु पर्यो। त्यो के गर्ने त भन्दा त्यो हामी सबैजनाले स्वीकार्न सक्ने, त्यो हिन्दूले पनि, त्यो हामी चाहिँ गुरुङ मगरहरूले पनि, त्यो चाहिँ समग्र बाहुन समुदायले, इभन तपाईँको चाहिँ क्रिस्चियन र मुस्लिमहरूले पनि स्वीकार्न सक्ने, नेपालीले पनि चिनेको, इभन नेपालीले मात्र होइन संसारको जोसुकै मान्छेले आउँदा पनि त्यो चाहिँ एउटा चिज देखिँदा सबैले चाहिँ सजिलै ढङ्गले चिन्न सक्ने चिज के हुनसक्छ त, त्यस्तो चिज हामीले बनायौँ जुन चाहिँ गुरुङ मगरहरूको एकताको एउटा त्यो प्रतीक हुनसक्छ भनेर हामीले एउटा बुद्धको प्रतिमा बनाउने भनेर एउटा छलफल अगाडि बढ्यौँ। कहाँ बनाउने त भनेर हामी छलफल गर्दै गर्दा सोमबहादुर मामा पनि छलफलमा आउनुभएको थियो। तपाईँहरूको प्रतिनिधित्व गरेर हाम्रो चाहिँ हामीले एउटा गुम्बा बनाइरहेका छौँ, पहिलादेखि नै त्यो गुम्बा अलपत्र छ, त्यहाँ पनि सम्भावना छ कि भनेर मामाले भन्नुभयो। हामी त्यहाँ पनि आएर हेऱ्यौँ, तर धेरै ठाउँमा धेरै ठाउँबाट चाहिँ त्यो प्रस्ताव छलफल आइसकेपछि हामीले शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 को एक्ले डाँडामा चाहिँ बुद्धको प्रतिमा बनाउने भनेर हामीले एउटा गर्यौँ। त्यो कुनै धर्म सम्प्रदायसँग सम्बन्धित विषय नै होइन। शुक्ला गण्डकीको चाहे चाहिँ तपाईँ खैरेटारबाट प्रवेश गर्नुहोस्, चाहे हजुर पोखराबाट कोत्रे प्रवेश गर्नुहोस्, जहाँबाट सजिलै देख्न सकिन्छ। र नेपाली बाहेक धेरै जात जाति धर्म सबै विश्वको जोसुकै मान्छे यो चाहिँ हाइवेमा हिँड्दा पनि सजिलै त्यो बुद्ध हो, this is Buddha भन्ने चिज चाहिँ होस् भन्ने हिसाबले हामीले अहिले चाहिँ भोलिको बनाउने कुराहरू, अहिले घ्याप्रीको, अहिले पछिको प्रतिमा बनाउँदा त्यो हाम्रो जातले मात्रै चिन्ने कुरा हो, त्यो सबै हिसाबले त्यो चाहिँ स्वीकार्य हुने चिज चाहिँ हामीले गर्नुपर्छ भनेर त्यो एक्लै डाँडामा बुद्धको प्रतिमा बनाउन खोजिरहेको छ। यो चाहिँ गुरु मगर सांस्कृतिक एकता समाजकै नेतृत्वमा त्यो बनाउने भन्ने अभियान हामीले अगाडि बढाएका छौँ। त्यसैले त्यसलाई चाहिँ अब कुरा के छ भने अलिक विशिष्ट ढङ्गले त गुरुङ मगरले त्यसको नेतृत्व गर्नु पऱ्यो, किनभने त्यही चाहिँ समाजले अगाडि बढाइरहेको हिसाबले त्यहाँ चाहिँ खालि गुरुङ मगर मात्रै, त्यहाँ चाहिँ खालि बौद्ध धर्मावलम्बी मात्र होइन, त्यहाँ सबै धर्म सबै जात जाति शुक्लागण्डकीभित्र बस्ने सबै जात जाति सबै धर्मावलम्बीले चाहिँ त्यहाँ सहयोग हुने गरी चाहिँ सबैको स्वीकार हुने गरी त्यहाँ चाहिँ बुद्धको प्रतिमा निर्माण गर्न खोजिरहेको छ।
त्यो बुद्धको प्रतिमा निर्माण प्रक्रियामा चाहिँ यो बौद्ध सेवा तमु समाजको तर्फबाट पनि हामीले यति नै भनेर भनेका छैनौँ। यहाँहरूको राजी खुसी र यहाँहरूको इच्छाले, यहाँहरूको चाहिँ रुचिले जति हो यहाँले त्यहाँ सहयोग गरिदिनु हुन एउटा अपिल गर्न पर्यो, अनुरोध गर्न पर्यो भनेर यहाँ आज भैली खेल्न आएको खासमा चाहिँ है। दान दक्षिणा कति दिने त्यो तपाईँहरूको खुसीको कुरा हो, तर गुरुङ मगर सांस्कृतिक एकता समाजको तर्फबाट त्यहाँ निर्माण गर्न खोजिएको हुँदा हजुरले आफ्नो स्वेच्छाले त्यहाँ सहयोग गर्नुहोस् भनेर त्यो अभियानको नेतृत्वको हिसाबले त्यो अभियानको संस्थाको तर्फबाट यहाँलाई एउटा अनुरोध गर्न आएको। त्यहाँ प्रतिमा निर्माण गर्दा के हुन्छ भन्दा पहिलो कुरो त त्यो बुद्धलाई सबैले चिनेको हुँदा त्यो के को मूर्ति भनेर कसैले भनिरहन आवश्यकै परेन होइन। बेलचौताराबाट, खरिन्टारबाट, दुलेौँडाबाट, पोत्रेबाट जहाँबाट हेर्दा पनि देखिने ठाउँ एउटा सेन्टर पोइन्ट त्यहाँनिर छ। त्यसैले त्यो हामी गुरुङ मगरले मात्र होइन, त्यो सबै जात जातिले सबै धर्मले स्वीकार्ने एउटा महान व्यक्तित्व हुनुहुन्छ एउटा कुरा। दोस्रो कुरो, यो हाइवेमा हामी मात्रै हिँड्दैन, यो हाइवेमा नेपाली मात्रै हिँड्दैन, यो हाइवेमा संसारकै धेरै ठाउँको मान्छेहरू आउने गर्छ। त्यसो हुँदै गर्दा धेरै संसारको सबै मान्छेले चिन्ने, सबै मान्छेले परिचय दिन नपर्ने एउटा बुद्धको प्रतिमा हो। त्यसैले त्यो चाहिँ त्यस्तो साझा व्यक्तित्वलाई शुक्लामा बसोबास गर्ने गुरु मगरहरूले चाहिँ एकताबद्ध भएर बनाएर भन्दै गर्दा त्यसको धेरै चाहिँ असरहरू पर्छ। पहिलो कुरो त यो जातिहरू चाहिँ अब उठ्यो है, यो जातिहरू चाहिँ अब खालि चाहिँ तपाईँको समाजमा आइपर्ने हाम्रो चाहिँ घट्दो बढ्दो काममा मात्र होइन, समाजमा हुने हाम्रो चाहिँ कुनै चाहिँ तपाईँको पर्वमा मात्रै नाचगानको लागि मात्र होइन, सामाजिक हिसाबले पनि यो दुईवटा जात चाहिँ उठेको छ, सामाजिक हिसाबले पनि यिनीहरू चाहिँ एकता भएको छ भनेर सन्देश एउटा त बाहिर जान्छ। अर्को कुरा के हुन्छ भने हामी यो जात चाहिँ मतवाली हो, यो जात चाहिँ खालि राइफल समाउन जानेको छ, अलिअलि पढेको छ, विदेश जान जानेको छ, नाच्न जानेको छ, मासु खान जानेको छ, त्यति हो भन्ने जुन बुझाइ अरूलाई छ त्यसको हकमा चाहिँ हामी एकताबद्ध भयो भने हामीले जे पनि गर्न सक्छौँ शुक्लामा भन्ने सन्देश पनि त्यो प्रतिमाले दिन सक्छ, दिन्छ। अर्को कुरो, हामीभित्र भएका धेरै चाहिँ गुरुङ मगर लगायतका धेरै अरू अरू समुदायका धेरै चाहिँ हाम्रो बाबु नानीहरूलाई पनि हाम्रो चाहिँ अग्रजहरूले बनाएको कुरालाई हामीले सम्मान दिनुपर्छ, सम्मान गर्नुपर्छ। हामी एकता हुनुपर्ने रहेछ। एउटा त समाजभित्रकै एकतालाई यसले चाहिँ एउटा खालको सन्देश दिन्छ, अर्को हामी जस्तै चाहिँ आदिवासी जनजातिहरूको एकतालाई पनि हामी अगाडि बढ्नुपर्ने छ भन्ने सन्देश त्यो बुद्ध प्रतिमाबाट प्राप्त हुने भएको हुँदा हामीले सकेसम्म हामीले अर्को बौद्ध जयन्तीसम्ममा त्यसलाई चाहिँ समापन गर्ने गरी चाहिँ लागिरहेका छौँ। नगरपालिकाले पनि 10 लाख रुपियाँ त्यसलाई विनियोजन गरिएको छ। हामीले अहिले शुक्लागण्डकीभित्र बस्ने सबै झन्डै तमु समाजहरू चाहिँ 13वटा रहेछ र मगर समाजहरू चाहिँ 24वटा रहेछ। यो चाहिँ कोत्रोदेखि खरिन्टारसम्मको यो हाइवे वरिपरि बसोबास गर्ने गुरुङ मगरहरूको समाज जोड्दा चाहिँ यो सबै समाजहरूको नियमित बैठकमा जाने र एकचोटि अनुरोध गर्ने भनेर यो साउन महिनाभरि हामी घुम्ने जाने एउटा चाहिँ योजना बनाएका थियौँ। यो समाजको अध्यक्ष सोमबहादुर मामासँग सल्लाह गर्दा चाहिँ 15 गते हाम्रो नियमित बैठक छ, तपाईँहरू त्यही बेला आउनुहोस् भन्ने उहाँको चाहिँ जानकारी भएर हामी आज आएका छौँ। पहिलो कुरो बुद्धको प्रतिमाको विषय भयो। अब म दोस्रो विषय भन्न चाहन्छु। दोस्रो जानकारी चाहिँ अब हामीले यो चाहिँ तमिलो छुनुतीको विषय मात्रै छ। तमिलो छुनुतीले चाहिँ यो शुक्लागण्डकीभरि भित्र बसोबास गर्ने गुरुङहरूको एउटा एकताको सबैको एउटा साझा एउटा संस्था त त्यो भयो। त्यस अन्तर्गत चाहिँ हामीले एउटा महिलाहरूको मात्रै, तमुसीहरूको मात्रै एउटा चाहिँ समिति बनाउनु पऱ्यो। किनभने हामी त्यहाँ जति छौँ त्यहाँ चाहिँ अलिक धेरै पुरुष मात्रै धेरै भयो, फेरि सबै समाजबाट प्रतिनिधित्व पठाऊ भन्दा पुरुषै मात्रै आउने कुरो भइ नै हाल्यो, किन अध्यक्ष अधिकांश ठाउँमा पुरुष नै हुनुहुन्छ। त्यसो भएको हुँदा हामीभित्र पनि महिला दिदीबहिनीहरू, आमाहरू असाध्यै चाहिँ प्रतिभावान क्षमतावान हुनुहुन्छ। उहाँलाई त्यो खालको चाहिँ वातावरण नबनेर नेतृत्वमा देखिनु भएको छैन, तर क्षमता छ। अहिलेको आमाहरूमा, अहिलेको दिदीबहिनीहरूमा, अहिलेको बुहारीहरूमा त्यो नेतृत्व गर्ने क्षमता छ। त्यो नेतृत्व गर्ने क्षमतालाई हामीले चाहिँ एउटा वातावरण सिर्जना गर्नुपर्छ भनेर तम्सी हिराको हामीले अधिवेशन गर्दैछौँ। यही साउनको 24 गते खरिन्टार तमु समाजको भवनमा, त्यो भवनमा चाहिँ अध्यक्ष मामाको नेतृत्वमा तपाईँहरू 5-7 जना यहीँबाट अलि चाहिँ त्यो समितिमा बस्न सक्ने, बस्ने इच्छा पनि भएको, क्षमता पनि भएको दिदीबहिनीहरू चाहिँ यो 24 गतेको कार्यक्रममा यहाँहरू आउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। दोस्रो विषय। तेस्रो विषय चाहिँ यो 20 गतेबाट त्यही खरिन्टार तमु समाजको भवनमा लामा गुरु खेन्पो भन्छ, जसले चाहिँ बौद्ध दर्शनमा आचार्य गरेको छ। यताको भाषामा, हाम्रो भाषामा आचार्य गरेको अथवा चाहिँ पिएचडी गरेको भनौँ न, अझै शैक्षिक भाषामा, अथवा आचार्य गरेको, जसले चाहिँ पुरा पुरा जिन्दगी चाहिँ म ब्रह्मचार्य बस्छु, म घर पनि छोड्छु, म घर गृहस्थी पनि गर्दिनँ, म पुरै ब्रह्मचार्य बस्छु र 300वटा भन्दा बढी नियमभित्र बस्नुपर्ने हुन्छ। त्यस्तो चाहिँलाई हामीले खेन्पो भनेर भन्छ बौद्ध दर्शनभित्र। त्यो खेन्पो गुरुबाट चाहिँ यो हामीले पूजा कसरी गर्ने, हाम्रो पितृहरूलाई कसरी पूजा गर्ने, यो बिहान उठेर कसरी बढार्नेदेखि लिएर हाम्रो पितृहरूलाई कसरी चोखो पानी राख्नेदेखि लिएर हामीले पितृहरूलाई चाहिँ कसरी चाहिँ धुप बाल्दा के भनेर पूजा गर्ने हो सम्मको एउटा सामान्य दिदीबहिनीहरूले एउटा प्रशिक्षण कार्यक्रम छ। त्यो।
यो चाहिँ 20 गतेबाट 5 दिनसम्म हो, 20, 21, 22, 23, 24, 5 दिन चाहिँ त्यही खरिन्टार तमु समाजको भवनमा हो। तपाईँहरू पनि अब यहीँ नजिकै भएको नाताले खरिन्टारबाट यहीँ नजिकै तपाईँहरू हिँडेर पनि त्यहाँ जान सक्नुहुन्छ अथवा चाहिँ सामान्य गाडी चढेर पनि जान सक्नुहुन्छ। सामान्य हिसाबले कुचो कसरी बढालेदेखि लिएर पूजा कसरी गर्ने र पितृहरूको चाहिँ चोखो पानी राख्नेदेखि लिएर एकदम घर गृहस्थीसम्मको सामान्य बौद्ध दर्शनले के के भन्छ भन्नेसम्मको सामान्यभन्दा सामान्य प्रशिक्षण त्यो खेन्पो गुरुबाट हुने भएको हुँदा त्यो 5 दिने प्रशिक्षण कार्यक्रममा पनि यो बौद्ध सेवा तमु समाजबाट पनि आमा दिदीबहिनीहरूलाई त्यहाँ आउनको लागि म सूचना जारी गर्न चाहन्छु। तिनवटा कुरो मैले भने, एउटा बुद्ध प्रतिमाको बारेमा भने तपाईँले आफ्नो स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ, कसले कति सहयोग गर्दा के चाहिँ हुन्छ भन्ने कुरामा हाम्रो एउटा चिठी छ, म पछि अध्यक्ष मार्फत तपाईँहरूलाई पठाइदिन्छु। दोस्रो चाहिँ 24 गतेको तमु सिंहको अधिवेशनको बारेमा मैले भने। तेस्रो चाहिँ यो हाम्रो बौद्ध दर्शनको गुरु खेन्पोबाट त्यो एउटा चाहिँ प्रार्थना गर्ने र पूजा गर्ने विधिको बारेमा प्रशिक्षण कार्यक्रम छ 5 दिनको चाहिँ, त्यहाँ यहाँहरू उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दै यो गुरु मगर सांस्कृतिक एकता समाजको तर्फबाट र तमु संस्कृतिको तर्फबाट मैले भन्नुपर्ने म एउटैले नै भनेपछि यति सूचना चाहिँ र हामीलाई यो खालको चाहिँ वातावरण सिर्जना गरिदिनु भएकोमा यो बौद्ध सेवा तमु समाजको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी चाहिँ अब हामी फरक फरक भूगोल फरक फरक ठाउँबाट यहाँ उपस्थित छौँ। तपाईँले एउटा समाज निर्माण गर्नुभएको छ, यत्रो भवन बनाउनु भएको छ, यो तपाईँहरूको सक्रियताले तपाईँहरूको एकताले मात्र यो चाहिँ सम्भव भएको हो। अब हामी यहाँ समाजभित्र मात्रै हामी सीमित हुने होइन, हामी सिङ्गो शुक्लागण्डकी भरिका गुरुङहरू हामी उठ्नुपर्छ। त्यसैले त्यो उठ्नको लागि चाहिँ यहाँबाट क्षमता भएका, यहाँबाट रुचि भएका दाजुभाइहरू तमुहरू संस्कृतितिर जोडिने, यहाँबाट क्षमता भएका दिदीबहिनीहरू तमुसीहरूतिर जोडिने, त्यो चाहिँ हुँदै गर्दै गर्दै गरेर सबै हिसाबले हामी चाहिँ सामाजिक हिसाबले अब चाहिँ हामी अलिकति उठ्नुपर्छ है भन्ने अनुरोधको साथ मैले भन्न खोजेको चाहिँ यहाँ जुन आउने उद्देश्यको साथ आएको तिनवटा चाहिँ सन्देश, तिनवटा सूचना यहाँले जारी गर्दै मेरो आफ्नो भनाइ यहाँ गर्न चाहन्छु। धन्यवाद। छ्याचालो।
यो 2081 साल साउन महिना 15 गते हाम्रो मासिक मिटिङको दिनमा आज हाम्रो यो तमु हेलो छोज धी तथा जनजाति सङ्घको अध्यक्ष श्री मन राज गुरुङ अनि श्रीलङ्कारी समाजका अध्यक्ष कोषाध्यक्ष सचिवज्यू र मगर समाजका प्रतिनिधिज्यूहरूमा र मेरो हाम्रै आफ्नै बौद्ध सेवा तमु समाजको सम्पूर्ण सदस्यहरूमा पनि मेरो नमस्कार छ। अब मैले त अब यो भन्नुपर्ने कुरा त के नै रह्यो र, मैले अघि नै मोटामोटी अघि नै उहाँहरू नामले पनि मैले सुनाइसकेको छु कि अब यो कार्यक्रम छ, यसरी लामो कुरोहरू आउँदैछ, अझ मैले भन्दा प्रष्ट उहाँहरूले भनिदिनुहुन्छ भनेर त्यही कुरा उहाँहरूलाई पनि अलिकति जानकारी दिएको थिएँ। र यही हो, तपाईँ हामीले चाहिँ नि एउटा के हो भने एउटा आस्था अर्काको पछि नलागिकन हामी पनि हाम्रो सिद्धान्तपट्टि लागौँ। अब हामीले कसरी हाम्रो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, हामी कसरी नै अब नजिकिनु सकिन्छ, त्यही हिसाबले हामी एक आपसीमा चाहिँ नि मित्रता बढाउँ र जता सक्छ जता हुन्छ अब हामीले नसक्ने ठाउँमा अलिकति कमी कमजोरी भएको ठाउँमा पनि अलिकति हाते माला गरेर पनि हाम्रो समाजको लागि र हाम्रो संस्थाको लागि पनि अलिकति अगाडि बढाउने कोसिस पनि जाउँ। र त्यही पनि अब अलिकति मैले मोटामोटी भन्नुपर्ने कुराहरू हाम्रो यो समाजको यो समाज भवन नै अलिकति साँघुरो यही हो भने त घर साँघुरो नभन्नु भन्छ, फेरि पनि हाम्रो एउटा समाज संस्था चल्नुपर्ने भएकोले गर्दा यो समाज भवन अलिकति सानो मोडाको भयो, अब माथि थपाउँदा पनि त्यति फराकिलो छैन। त्यही भएकोले गर्दाखेरि हामीले यो यहीँ यो बेलचौतरा वडा नम्बर 5बाट चाहिँ नि हामीले यहाँ डिपिआरको हिसाबले यहाँ तल जग्गा पाएको पनि छ। यसैको लागि चाहिँ नि अहिले हाम्रो समाजले त यतिकै हामीले सक्रियता गरिराखेको छ र यसको लागि चाहिँ नि अब हामीले गर्नुपर्ने त अब तपाईँहरू अब अलिकति उच्च प्रतिनिधिज्यूहरूलाई नै हामीले भन्नुपर्ने सुनाउनुपर्ने, अब भोइमाको आवश्यकता पर्ने कुराहरू अनि समाजको हामीहरूलाई जे गर्नुपर्ने यस्तो कुराहरू चाहिँ केही हजुरहरूले पनि त्यतातिर अलिकति सहयोगहरू अथवा यहाँबाट बोलिदिनु पर्ने कुराहरूलाई बोलिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।